नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। चितवन माडी दोहोरी प्रतिष्ठानद्वारा सञ्चालित वाट्सएप ग्रुप चितवन माडी दोहोरी साँझले साप्ताहिक रूपमा उत्पादन गर्दै आइरहेको कार्यक्रम दोहोरी साँझको एउटा नवीनतम श्रृङ्खला घम्सा घम्सी अनि रमाइलो दोहोरीको साथमा सदा चाहिँ यो हप्ता पनि चितवन माडी दोहोरी साँझ परिवार हजुरहरूको माझमा एउटा घम्सा घम्सी दोहोरीको साथमा उपस्थित भइसकेका छौं। यति बेलाको बसाइमा मलाई प्रविधि कक्षबाट साथ मिलिरहेको छ प्राविधिक मित्र सुभाष लामिछानेको साथमा म छु कार्यक्रम प्रस्तुता कृष्ण ढुङ्गाना। श्रोताहरू, कार्यक्रम दोहोरी साँझ तपाईहरूले हरेक हप्ताको शुक्रबार नेपाली समय अनुसार साँझ 5:20 देखि 6 बजेको समयसम्म चितवनको माडी स्थित सामुदायिक रेडियो माडी एफएम 107.6 मेगाहर्ज, त्यसैगरी सोही समयमा भरतपुर स्थित रेडियो नारायणी 105.2 मेगाहर्ज, त्यसैगरी शुक्रबार राति मलेसियन समय अनुसार 10:45 देखि 11:15 बजेसम्म हामी सबैको अनलाइन रेडियो मलेसियाबाट सुन्दै आइरहनु भएको छ। यसैगरी शनिबार साँझ 6:30 बजेदेखि 7 बजेको समयसम्म कावासोती स्थित रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जबाट पनि हाम्रो यस कार्यक्रमलाई सुनिरहनु भएको छ। यसका साथसाथै हामीले यस कार्यक्रमलाई युट्युब च्यानल मार्फत समेत अपलोड गर्ने गरेका छौं, जसका लागि हजुरहरूले शिवडी सुवेदी युट्युब च्यानल र मानक टेलिभिजन युट्युब च्यानल साथसाथमा सोमेश्वर मिडिया हाउसबाट पनि हाम्रो यस कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। श्रोताहरू, आजको हाम्रो यो रमाइलो दोहोरीमा नेपालबाट एकजना बहुचर्चित राष्ट्रिय लोक दोहोरी गायक हामी माझ अतिथि कलाकारको रूपमा यहाँ उपस्थित हुनुभएको छ। आज हामी माझ हुनुहुन्छ वरिष्ठ लोकदोहोरी गायक बिरु लामा। बिरु लामा भन्दा बित्तिकै अवश्य नै श्रोताहरू यो समयमा बहुत चर्चित चर्चाको शिखरमा रहन सफल गीत गोर्खा मन कामना तपाईहरूको माझमा एकदमै चर्चित बन्न सफल गीत, त्यसै गरी बग्यो खोली सागर भेट्नलाई, साथसाथमा घरमा पराल बारीमा भन्छो, यस्ता यस्ता अनेकौं मिठा मिठा गीतहरू पस्केर हरेक नेपालीको मन मुटु र ढुकढुकीमा बस्न सफल उनै चर्चित व्यक्तित्व बिरु लामा आज तपाई हामी माझमा यहाँ उपस्थित हुनुभएको छ। श्रोताहरू, बिरु लामालाई साथ दिनका लागि आज हामी माझ गायिका तर्फबाट यहाँ आइरहनु भएको छ निकिता छेत्री। निकिता छेत्री नेपाल बागलुङ बुर्तिबाङ स्थायी ठेगाना भई हाल इन्डियामा कार्यरत हुनुहुन्छ। निकिता छेत्री त्यसैगरी बिरु लामा बीचको यो घम्सा घम्सी दोहोरी तपाईहरूको माझमा हामी पस्कन चाहन्छौँ। अवश्य नै हाम्रो यो दोहोरी सुनेर हजुरहरूले भरपूर मनोरञ्जन लिनुहुनेछ। अबको क्रममा बिरु लामा अनि निकिता छेत्रीको यो मिठो घम्सा घम्सी दोहोरी।
हे बल्ल आए दोहोरी साझैमा, दोहोरी साझैमा, साथी भाइ सङ्गीको माझैमा, गोर्खा मनका माना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना। दोहोरी साझैमा, दोहोरी साझैमा, साथी भाइ सङ्गीको माझैमा, गोर्खा मनका माना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे चितवन माडी डोरी साँझ पसेको, डोरी साँझ पसेको, हजुर नै खाना नखाई बसेको, गोर्खा मनका माना, झ्यापै मायालाई हालौ भने नि ठिक छैनन् जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैनन् जमाना।
हे बल्ल बल्ल दोहोरी साँझ आछु म, दोहोरी साँझ आछु म, कोसँग गाउने दोधार भाछु म, गोर्खा मनका माना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
हे सके बिरु डोरीमा लार्नु, डोरीमा लार्नु, सरसर गाउनु।
भन्ने के भन्ने गोर्खा मनका मन, झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
हे बिरुसँग गाउनलाई झरेको, गाउनलाई झरेको, किन होला अलमल्ल परेको गोर्खा मनका मना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैनन् जमाना।
हे नभए नि लिन र दिन, लिन र दिन, बागलुङ्गे सँग गाउँछु है एकछिन गोर्खा मनका मन, झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
हे दुवै मिली रोदीघर पसौला, रोदीघर पसौला, बागलुङ्गे सँग बेसरी फसौला गोर्खा मनका मना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैनन् जमाना।
हे होइन कुरा जित्ने र हार्नेको, जित्ने र हार्नेको, खोजीमा छु मलाई मन पार्नेको गोर्खा मनका मन, झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
हे बिरुज्यूलाई भन्नलाई लाजाछु, भन्नलाई लाजाछु, मन परेर यो मनमा सजाछु गोर्खा मनका मना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैनन् जमाना।
हे मैले पनि मिलाउँछु लय त, मिलाउँछु लय त, साँच्चै मन पराएको भए त गोर्खा मनका मन, झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
हे तिम्रो जस्तै मेरो नि मन, मेरो नि मन, मन पराछु प्रमाण देखाउ लौ भन गोर्खा मनका मना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैनन् जमाना।
हे गीत गाउनलाई रोधीमा डाक्छेउ त, रोधीमा डाक्छेउ त, मेरो लागि के गर्न सक्छेउ त गोर्खा मनका मन, झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
ए कलाकारमा गर्छौ नि जागिर, गर्छौ नि जागिर, भन बिरु यो ज्यान छ हाजिर गोर्खा मनका मना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैनन् जमाना।
ए यस्तै भन्छन् आजकलका तरुनी, आजकलका तरुनी, कति होलान् म जस्ता अरू नि गोर्खा मनका मन, झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
ए बिरु बिना मर्छु कि म बरु, मर्छु कि म बरु, तिमी बिना सोच्दिन कोही अरू गोर्खा मनका मना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैनन् जमाना।
हे माया देखाइ नजिक तान्नेले, नजिक तान्नेले, धोका दिन्छ।
ज्यान दिन्छु भन्नेले, गोर्खा मनका मना झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
ए चर्को घाममा शीतलो छायामा, शीतलो छायामा, विश्वास गर यो मेरो मायामा, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैनन् जमाना।
ए भन्नै पर्यो मन नलाई नलाई त, मन नलाई नलाई त, कोहीको विश्वास लाग्दैन मलाई त, गोर्खा मनका मना झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
ए एउटा हातले बज्दैन ताली, बज्दैन ताली, बिरुज्यूको बन्छु म यसपालि, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैनन् जमाना।
ए स्वार्थी हुन्छन् मायाको धन्दा, मायाको धन्दा, म त एक्लै बस्छु भो आनन्द, गोर्खा मनका मना झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
ए दोहोरी गीतमा धेरै नघोस्नु है, धेरै नघोस्नु है, मलाई पाउन भाग्यमानी सोच्नु है, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैनन् जमाना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैनन् जमाना।
ए फेसन मात्रै मायाको लहरा, मायाको लहरा, भो छैन कसैको सहारा, गोर्खा मनका मना झ्यापै माया लगाइहालम भने नि ठिक छैन जमाना।
ए कसैको तिमी नबनिदेऊ, तिमी नबनिदेऊ, मन परेन गीतबाटै भनिदेऊ, गोर्खा मनका मना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैनन् जमाना, झ्यापै माया लगाइहालौँ भने नि ठिक छैनन् जमाना।
गोर्खा मन कामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। आहा, वास्तवमै जमाना ठिक छैनन्, झ्याप्पै माया लगाइहाल्नु हुँदैन। यहाँ यसै भन्दै हुनुहुन्थ्यो नेपालकै बहुचर्चित राष्ट्रिय लोकदोहोरी गायक बिरु लामा। त्यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्थ्यो निकिता छेत्री। आजको हाम्रो यो बसाइमा नेपालकै एकदमै अहिलेको यो माहौलमा चर्चाको शिखरमा रहन सफल गायक बिरु लामा हाम्रो यस चितवन माडी दोहोरी साँझको मझेरीमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्थ्यो। हाम्रो यस निमन्त्रणालाई सहर्ष स्वीकार गरेर चितवन माडी दोहोरी साँझ वाट्सएप ग्रुपसम्म आफ्नो उपस्थिति जनाइदिनु भएकोमा गायक बिरु लामालाई चितवन माडी दोहोरी साँझ परिवार हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी उहाँलाई साथ दिनका लागि गायिका तर्फबाट आफ्नो मिठो प्रस्तुति दिनुभयो गायिका निकिता छेत्री, यहाँलाई पनि चितवन माडी दोहोरी साँझ परिवार हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। श्रोताहरू, आजको हाम्रो यस घम्सा घम्सी दोहोरीलाई सुनिसके पछाडि अवश्य नै हजुरहरूले हामीलाई आफ्ना सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। हजुरहरूका महत्वपूर्ण सल्लाह सुझावले नै हाम्रो यस कार्यक्रमको भविष्यको मार्गदर्शन बन्नेछन् हामीले आशा लिएका छौँ। श्रोताहरू, कार्यक्रम सुन्दा साथ हामीलाई नजिकको रेडियो स्टेसन अथवा चितवन माडी दोहोरी साँझको फेसबुक पेजमा आफ्ना महत्वपूर्ण सल्लाह सुझावहरू दिँदै गर्नुहोला। यिनै जानकारीहरू गराउँदा गराउँदै चितवन माडी दोहोरी साँझको यस कार्यक्रमलाई छुट्याइएको निर्धारित समय समाप्त भइसकेको छ। जाँदा जाँदै यतिन्जेलसम्म मलाई अनि तपाईलाई नजिक ल्याउन सहयोग गर्नुहुने प्राविधिक कक्षका मित्र सुभाष लामिछानेलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता कृष्ण ढुङ्गाना पनि आगामी हप्ता ठिक यसै समयसम्मको लागि ओझेलमा पर्न चाहन्छु। जय गीत, जय संगीत।